ब्लास्ट खबरको युट्युब च्यानल हेरेर बसिरहने सम्पूर्ण दर्शकमा नमस्कार। ब्लाष्टटाइम राष्ट्रिय दैनिकमा प्रकाशित आजको राशिफल लिएर फेरि पनि म विनिता श्रेष्ठ उपस्थित भइसकेकी छु। आज मिति 2075 साल माघ 14 गते सोमबारको राशिफल यस प्रकार छन्। मेष राशि भएका मित्रहरूका लागि धर्म कर्म तथा समाजसेवामूलक कार्यमा संलग्न भइएला। विवाह व्रतबन्ध जस्ता उत्सवमा सरिक हुनुका साथै मन प्रसन्न रहनेछ। वृष राशि भएका मित्रहरूका लागि सुन चाँदी तथा औजार सम्बन्धी कार्य व्यवसायमा रुचि बढ्नेछ। मातृपक्षको सहयोग प्राप्त भइरहनाले मन प्रसन्न रहनेछ। मिथुन राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। पारिवारिक जीवनमा केही समस्या आइपर्न सक्छ। अशुभ समाचारले मन दुखी बन्नेछ। कर्कट राशि भएका मित्रहरूका लागि कृषि तथा पशु चौपायाको कार्य व्यवसायमा रुचि बढ्नेछ। आफन्त तथा साथीभाइको सहयोग प्राप्त भइरहनेछ। सिंह राशि भएका मित्रहरूका लागि समय मध्यम खालको छ। गरिरहेको कार्य व्यवसायमा केही विघ्न बाधा आइपर्न सक्छ। अनावश्यक कामको झन्झटमा फसिन सकिन्छ। कन्या राशि भएका मित्रहरूका लागि अध्ययन अध्यापनमा रुचि बढ्नेछ। जागिरमा बढुवा तथा स्थानान्तरण होला। राजनीतिक निकायमा तपाईको स्थान उच्च रहनेछ। तुला राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। आफ्नो भन्दा अरूको कार्यमा बढी समय खर्चिनु पर्नेछ। कार्य व्यवसायमा केही विघ्न बाधा आइपर्न सक्छ। वृश्चिक राशि भएका मित्रहरूका लागि कार्यसिद्धिको योग छ। मनमा हर्ष र उमङ्ग छाउला। घर परिवारमा धार्मिक कार्यक्रमको आयोजना हुनेछ। धनु राशि भएका मित्रहरूका लागि काम गर्ने जोस जागर र हिम्मत बढ्नेछ। अवरुद्ध रहेका कार्यहरू पूर्ण रूपले सुचारू हुनेछन्। रमाइलो वातावरणमा तपाईको दिन बित्नेछ। मकर राशि भएका मित्रहरूका लागि समय उत्तम खालको छ। कार्य व्यवसायमा सफलता मिल्नुका साथै नपत्याएका व्यक्तिहरूबाट उचित सहयोग प्राप्त हुनेछ। कुम्भ राशि भएका मित्रहरूका लागि अध्ययन अध्यापनमा रुचि बढ्नुका साथै वैदेशिक यात्रा गर्ने अवसर प्राप्त होला। शुभ समाचारले तपाईको मन प्रसन्न रहनेछ। मीन राशि भएका मित्रहरूका लागि समय उत्तम खालको छ। नयाँ कार्य व्यवसायको शुभारम्भ हुनेछ। साथै अवरोध रहेका कार्यहरू पूर्ण रूपले सुचारू हुनेछन्। राशिफलमा जे जसो भए पनि तपाईहरूको दिन शुभ बितोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला र थप भिडियो र समाचारहरूको लागि www.blastkhabar.com हेर्दै गर्नुहोला। धन्यवाद।